एमाले के बुझ्नुपर्छ भने तपाईँको परिस्थिति फेरिएको छ, अब त नदीमा धेरै पानी बगिसक्यो, नयाँ किसिमले आफूलाई चेन्ज गर्ने धारामा गयो भने हुन्छ।
हजुर
नेपालको वामपन्थी अहिले हेर्दाखेरि पुरै अब अहिलेको केपीजीले चलाएको सरकार, योभन्दा अगाडिको सरकार हेर्दाखेरि कुनै इकोनोमिक पोलिसी वामपन्थी खालको पोलिसीमा छँदै छैन। मैले त केपी ओलीलाई पहिले नै भनेको थिएँ प्रचण्डको सहयोग लिएर सरकार चलाउनुहोस् भनेर के।
हजुर
त्यसो भएको हुनाले अब कङ्ग्रेससँग मिलेर सरकार चलाउनु उहाँले केही गर्न सक्नु भएन। नसकिसकेपछि अब जेनजी मुभमेन्ट हो, अब उहाँले मैले आदेशै दिएको छैन आन्दोलन के अरे गर्न, जेनजी मुभमेन्टलाई वार्ता गर्न मलाई चाहिँ गुप्तचर विभागले ठग्यो भन्नुहुन्छ उहाँ, होइन।
अह
भयो धेरै मान्छे आउँदैनन्, शान्तिपूर्ण हुन्छ भनेर भने पछि त्यस्तो चाहिँ तोडफोड भयो, गोली चल्यो भन्नुहुन्छ उहाँ आफूलाई, होइन। तर त्यो उहाँकोमा उहाँले के गर्नु पर्यो भने उहाँले पार्टी नेतृत्व जुन यो मुभमेन्टको त त्यो अब कारबाहीको कुरा त म चन्द्र शमशेरदेखि कारबाही गर्नुपर्ने हुन्छ, गङ्गालालहरूलाई मार्दाखेरि जुद्ध शमशेर, होइन, त्यो कारबाहीको कुरा छुट्टै कुरा हो।
अह
तर जेनजी मुभमेन्टका शहीदहरूलाई सम्मान गर्ने, जेनजी पार्क बनाउने, परिवारलाई अलि धेरै मैले त सुशीलाले कन्जुसाइ गर्नुभयो, 50 लाख दिनुपर्छ भनिरहेको छु, होइन, त्यसो गर्ने छुट्टै कुरा हो। अब केपीले नैतिक दायित्व लिएर चाहिँ पार्टीमा तपाईँको अरूलाई दिनुपर्ने हो क्या अध्यक्ष, होइन।
त्यो स्पिरिट चाहिँ बुझ्नु पर्थ्यो, त्यो भाव चाहिँ बुझ्नु पर्थ्यो भन्ने चाहिँ हो। त्यसो भए अहिले पार्टीहरूले मूलत कम्युनिस्ट पार्टीहरू अझ
किनभने स्पिरिट के हो भने शेरबहादुरले बुझ्यो, शेरबहादुरले अब आफू चाहिँ नियमित महाधिवेशन गरेर अब जो आउँछ चुनाव भएर जो अध्यक्ष भयो नि हौ भनेर भनिसक्यो। एउटा कुरा उसलाई चाहिँ अलिकति परिपक्व लिडर भन्न पर्यो कि घुस भ्रष्टाचार जति गरे पनि पार्टीलाई बचाउने खालको चाहिँ भयो नि त।
हजुर अह
जस्तो केपीजीमा पार्टी बचाउने खालको भयो, यहाँभन्दा अगाडि पनि भएन, किन एउटै कम्युनिस्ट पार्टी फुटाउन तपाईँको चाहिँ 9 जना स्थायी समितिमा थिए, 9 जनासँग सरसल्लाह गरेर नियुक्ति सियुक्ति गरे अब त्यो नेपाल कम्युनिस्ट पार्टी फुट्ने थिएन। अहिले सुधार गरेको भए कम्युनिस्टमय हुन्थ्यो नेपाल। त्यति बेर चाहिँ प्रचण्ड माधवहरूसँग कसैसँग सल्लाह नगरिकन मनपरी गर्न थाल्नुभयो, पार्टी फुट्यो, होइन, त्यहाँ पनि समेट्न सक्नु भएन। अहिले पनि उहाँले अब नेकपा एमालेलाई जोगाउने हो भने उहाँ चाहिँ पार्टीको अभिभावक भएर बस्ने, अब ईश्वर पोखरेल अथवा कसैलाई दिने, युवराज गेवाली कसैलाई दिनुपर्ने हुन्छ, मेरो सुझाव हो।